कुरा खोजेर त्यो पनि सुन्छौँ, गफमा यस्तो पो अरे भन्यो, यस्तो पो थियो भन्यो, त्यतिकै कुरामा छ, तर लिखित हुँदैन। मान्छे न आखिरी हामी मानौँ न, हामी एकपल्ट कम्प्युटरमा जस्तो रिस्टोर गरेपछि फेरि फेरि जसलाई जहिलेसुकै पनि खोलेर हेर्नु सक्ने हाम्रो ब्रेन हुँदैन, बिर्सिँदै जान्छौँ, भुल्दै जान्छौँ। त्यो बिर्सिनु र भुलिनु अर्थात् इतिहासको गर्भभित्र हामी विलिन हुनु हुँदैन भनेर हामीले यो हाम्रो धरोहर भन्ने पुस्तक जनसाधारण गोरुबथानवासीहरूमा यो पुस्तक हामीले पस्केका छौँ।
विलियम सर सोल्टीको आफ्नो बाजे, उहाँको नाम टेन्डु लेप्चा हुनुहुन्छ। हामी उहाँको नाममा हामी पुनः ताली बजाउँ, किनकि गोरुबथानलाई आज शिक्षा दिने प्रथम शिक्षक चाहिँ टेन्डु लेप्चा हुनुहुन्छ, जसको कारणले गर्दा यसमा धेरै हामी शिक्षित व्यक्तिहरू जन्मन सक्यौँ। यो गोरुबथानको इतिहास हो। दोस्रोमा जब हामी हेर्छौँ भनेदेखिलाई, जब जुद्धवीर गुरुङले यो स्कुल सुरु गरे, जुद्धवीर मेमोरियल स्कुल, त्यति बेला प्रथममा टिचरहरू दुईजना मात्र थिए। एकजना हुनुहुन्थ्यो नेकवीर राई, जो चाहिँ नागरीबाट मगाइएको थियो, अनि एकजना हुनुहुन्थ्यो हरमन सिंह लेप्चा, जसको बारेमा पनि यहाँनिर पाउँछौँ। यहाँनिर हामी गोरुबथानलाई बनाउने व्यक्तिहरू जति बेला थिए नि, त्यस प्रकारका, म आजको कुरा गर्दिनँ, 19औँ शताब्दीको कुरा, सुरुको कुरा गर्दैछु। त्यति बेला जतिजनाहरू थिए यहाँहरूको बारेमा लेखिएको छ।
यो भिडियो चाहिँ बेसिकली एनिमेसन हो, एउटा हाँसउठ्दो प्रकारले चाहिँ हाम्रो संसार, मानव जातिको हिस्ट्री, मानव जाति यो संसारमा आएको जन्मेको दिनदेखिको आज कहाँ आइपुग्यो र हामी कहाँ जाँदैछ चाहिँ 3.5 मिनटमा चाहिँ एउटा ब्रिटिस एनिमेटर स्टिभ फर्ची भन्ने मान्छेले चाहिँ एउटा अवार्ड विनिङ भिडियो बनाएको छ, जुन चाहिँ भिडियो चाहिँ मैले हेरेर मलाई नै धेरै प्रभाव पारेको छ यो भिडियोले। सो म तपाईँहरूलाई त्यसलाई यो भिडियो सेयर गर्छु है। यो कतिवटा कुरोहरू सबै तपाईँहरूले आएर हेर्नु सक्नुहुन्छ, अझै पनि छ कतिवटा है। र नेचुरल ब्रिडिङ एउटा हिस्सा भयो र खेती चाहिँ अर्को हिस्सा भयो पर्माकल्चरको। अन्त अब यो इन्ट्रेस्टिङ चाहिँ किन छ हामी गोरुबथान निवासीलाई पर्माकल्चर फलो गर्नु भन्नाले चाहिँ हाम्रो लागि चाहिँ यो एटमोस्फियर, यो इन्भाइरोमेन्ट चाहिँ पर्फेक्ट छ। हामी एउटा सब ट्रपिकल जोनमा छु जहाँ चाहिँ पानी ज्यादा पर्छ। त्यहाँनिर गएर चाहिँ उसले एउटा डक्टर भेट्यो जसले चाहिँ यो पर्माकल्चरको बारेमा उहाँलाई भन्यो है। अन्त उहाँले चाहिँ अब यो पर्माकल्चरको पार्ट त मैले धेरै सुने, तैँले मेरो फार्ममा आएर मलाई पर्सनली प्र्याक्टिकली सिकाइस् भने चाहिँ म चाहिँ ट्राई गर्छु भनेर चाहिँ उहाँले भन्नुभएछ। अन्त त्यसपछि चाहिँ उहाँको पनि एउटा गुड लक कि त्यो डक्टरले आफ्नो समय दिएर उहाँको फार्ममा आएर कर्नाटकामा चाहिँ उहाँलाई सिकाएर चाहिँ साथसाथमा चाहिँ 2018देखि चाहिँ उसले यसरी थाल्यो उहाँले फेरि।
र आज विशेष गरी यो फ्युचर भिजन गोरुबथानको दोस्रो स्थापना दिवसको समारोहमा विशेष रूपले हामीलाई विभिन्न प्रकारले विभिन्न क्षेत्रहरूबाट सहयोग पुर्याउँदै आउनुहुने ती सहयोगी हातहरूलाई, ती सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई आज हामी यस कार्यक्रमको यो अन्तिम पलमा धन्यवाद नदिई सक्दैनौँ।
यहाँबाट एक दुईवटा कुरो म तपाईँहरूकहाँ निवेदन राख्न चाहन्छु। गोरुबथान फ्यूचर भिजनको पक्षबाट गोरुबथानलाई तपाईँ र मैले चिनाउनु पर्छ। चिनाउनुको लागि तपाईँ र मलाई चाहिँ इतिहास थाहा हुनुपर्छ। यस कारणले गर्दा अब हामी गोरुबथानलाई चिनाउने विभिन्न जग्गा हुँदाहुँदै यो जग्गालाई पनि हामी ख्याल गरौँ। हाम्रा पूर्वजहरू जसले गोरुबथानलाई बसाले, गोरुबथानलाई बनाए, जो यो किताबमा तपाईँले पाउनुहुन्छ। अझै छोडिएका कतिजना हाम्रा बुजुर्गहरू छन्, उहाँहरूलाई पनि अब हामीले समेटेर दोस्रो संसदमा ल्याउनुपर्छ, जसमा कि गोरुबथानको इतिहास चाहिँ मेटिएर नगएको होस्। हामी यही नै चाहना राखेर यो उद्देश्य लिएर हामीले यो आजको कार्यक्रम गरेका हौँ।
विशेष हामी धन्यवाद दिन चाहन्छौँ गोरुबथान फ्यूचर भिजनको पक्षबाट। आजको जो स्थापना दिवसको प्रोग्राम थियो, दोस्रो स्थापना दिवसको कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ। जति पनि गोरुबथानवासीहरू जसले गोरुबथान फ्यूचर भिजनलाई माया गर्नुहुन्छ, उहाँहरूको उपस्थितिको लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रममा हामीले दुई तिनवटा प्रोग्राम राखेका थियौँ। त्यो मध्येमा पहिलो प्रोग्राम चाहिँ थियो भर्खरै मात्रामा हामीले रिलिज गरेको यो गोरुबथानको हाम्रो धरोहर जुद्धवीर गुरुङ भन्ने पुस्तक।
यो 1000 कपी छापिएको छ। अनि यहाँ चाहिँ तपाईँले गोरुबथानको इतिहासको बारेमा पाउनुहुन्छ। 1894-95देखि सुरु भएको गोरुबथानको इतिहासमा शिक्षाको खेती, शिक्षाको बीजारोपण कसरी भयो, गोरुबथानको टारको मिसन स्कुल भन्ने जहाँ थियो त्यहाँबाट सुरु भएको शिक्षाको खेती यहाँ तल्लो भेगमा सोमबारे बजारमा सुरु भयो। त्यस पछाडि जुद्धवीर गुरुङले आफ्नो पिता स्वर्गीय जुद्धवीर गुरुङको नाममा स्कुल सुरु गर्नुभएको थियो, जुद्धवीर मेमोरियल पाठशाला। त्यहाँबाट सुरु हुँदै यहाँ जति पनि गोरुबथानमा शिक्षालाई लिएर यहाँहरूले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, गोरुबथानलाई बसाल्नुभयो, सबै कुरोहरू यो किताबमा पाउनुहुनेछ। अनि यो किताब चाहिँ हाम्रो भेगमा भएको जति पनि कलेजहरू छ, युनिभर्सिटी छ, साथै कलकत्तामा जो इन्डियन म्युजियम छ, अनि न्यू दिल्लीमा एनसिआरटीको जहाँनिर हेडक्वार्टर छ, त्यहाँको लाइब्रेरीहरूमा तपाईँले यो पुस्तक पाउनुहुनेछ। साथै हामी निवेदन गर्न चाहन्छौँ गोरुबथानवासीलाई, गोरुबथानको इतिहास तपाईँलाई थाहा छैन भनेदेखिलाई तपाईँले यो पुस्तकबाट पाउन सक्नुहुन्छ। गोरुबथानको सम्पूर्ण इतिहास जो 1894-95देखि सुरु भएको इतिहास तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ र यहाँलाई किनिदिने हामी आग्रह गर्छौँ। यसको मूल्य केवल 200 रुपियाँ मात्र छ। यदि तपाईँहरूको इच्छा भयो, तपाईँहरू चाहनुहुन्छ गोरुबथान फ्युचरलाई सहयोग पुर्याउन चाहनुहुन्छ भने त्योभन्दा बढी रकम पनि तपाईँले दिन सक्नुहुन्छ। दोस्रो कार्यक्रममा आज हामीले गोरुबथान फ्यूचर भिजनको पक्षबाट गोरुबथानमा व्यवसाय गर्नेहरू जो छन् उहाँहरूको निम्ति भनेर गोरुबथान व्यवसायी रत्नले सुशोभित गर्नको लागि दोस्रो पल्ट यो दोस्रो वर्षमा हामीले गोरुबथान सोमबारे बजारमा मिलन टेलर्स भने हामी जो चिन्छौँ, उहाँको नाम चाहिँ मिस्टर डिबी प्रधान हुनुहुन्छ, डम्बर बहादुर प्रधान, मिलन टेलर्स, जसले चाहिँ 1984 सालदेखि यो व्यवसाय गर्दै अहिले उहाँले 2022 सालमा अझै ठुलो यो दोकानलाई बढाइकन अर्को दोकान पनि गर्नुभएको छ। र उहाँले आफ्नो उन्नति प्रगति मात्र होइन, तर गोरुबथानको समाजको लागि उहाँले दिइराख्नु भएको योगदानको निम्ति हामीले गोरुबथान व्यवसायी रत्नले यो वर्ष सुशोभित गरेका छौँ। तेस्रोमा चाहिँ हामीले गोरुबथान जो हाम्रो आफ्नो ठाउँ छ, यहाँ गाउँ बस्ती छन्, यहाँनिर चिया बगान छ, र भए तापनि हाम्रोमा जो पुर्खौली जो हाम्रो खेती गरिन्थ्यो, पुर्खौली जो हाम्रो यहाँको पद्धति थियो, त्यो चाहिँ बिस्तारो बिस्तारो हराउँदै गइराखेको अवस्थामा चाहिँ गोरुबथानमा पर्माकल्चर जो सुरु गरिएका छन् मिस्टर सिद्धार्थ ब्लोनले, माथि बिचगाउँमा तपाईँले देख्नुहुन्छ, उहाँले ट्विन म्याङ्गो भनेर उहाँले एउटा होमस्टे पनि खोल्नुभएको छ र उहाँद्वारा नै आज गोरुबथानवासीको लागि पर्माकल्चर के हो, पर्माकल्चरले हामीलाई कसरी सहायता गर्छ हाम्रो स्वास्थ्यको लागि या हाम्रो वातावरणको लागि, हामीले गरिरहेको खेतीको लागि के कस्तो प्रकारले गर्दा चाहिँ हामीले हाम्रो यहाँको खेतीलाई चाहिँ सस्टेनेबल बनाउन सक्छौँ भन्ने हेतुले यो कार्यक्रम पनि आज हामीले राख्न सक्यौँ। र यी सबै कार्यक्रम छोटो कार्यक्रम भयो। तपाईँहरू सबैको सहभागिताको लागि हामी एकचोटि फेरि पनि धन्यवाद चढाउँदै विशेष गोरुबथान वेबलाई पनि हामी धन्यवाद दिन्छौँ र अरू जति पनि च्यानलहरू यहाँ हुनुहुन्छ, जेटिभी लगायत सबैलाई हामी हार्दिक धन्यवाद दिँदै हामी यहाँबाट बिदा लिन्छौँ। धन्यवाद।